जे होस्, हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ, त्योभन्दा फाल्टो 27औँ जना चाहिँ आइपुग्दैन।
घन्टीमय भइरहेको अवस्था छ।
छैन, म कहाँ के को त्रास लिने होइन, जनताले जे भनेको छ त्यही कुरा मान्ने हामीले।
मतदाता श्रमदाताले मत हालेको छ भने हामी धेरै ठुलो मतान्तरले होइन, थोरै मतान्तरले हामी जित्छौँ भन्ने लाग्छ।
जस्तो बरा क्षेत्रमा पुगेपछि र यता रामधुनी कटिसकेपछि अलिकति अवस्था फरक छ भन्छन्, के
रूपमा बराबरी प्राप्त गर्यो भने धरानले त्यसै जित्छ क्या।
समग्र एउटा रास्वपाको अहिले लहर जुन देशभरि देखिरहेछ, यसलाई कसरी बुझ्नु भएको छ सर?
हो, यो त अब अनएक्सपेक्टेड हो मलाई लागेको।
पाँचवटा 5 पुगेपछि हामी स्वात्तै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ।
पहिला पनि यस्तै थियो, पहिला 1, 2, 3मा त मेरो बिजोग अवस्था आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन।
1देखि 4सम्म चाहिँ किन मत घटेको? संसदीय पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म त्यो।
अब स्थिर सरकार पनि त थिएन नि पहिले, यो भन्दाखेरि त हामीले होइन, अब यो हिसाबले भन्दाखेरि त मान्नै पर्छ, अस्थिरै सरकार थियो। घरि एक वर्षमा अर्कोको प्रधानमन्त्रीत्वमा सरकार बन्ने यस्तै चलिरहेको थियो र अहिले जनताले एक किसिम डिसिजन गरेको अवस्था छ।
यो कुरा तपाईँले सही कुरा प्रश्न उठाउनुभयो।
यो श्रम संस्कृति पार्टीको जस उहाँको अध्यक्ष अथवा पार्टीको एउटा कडा टिप्पणी गर्दै आउनुभएको अहिले के छ सर? उहाँको पूर्वमा राम्रै माहौल छ भन्छन् यो कोशी प्रदेशभरि।
होइन, उहाँको अहिले कोशी प्रदेशभरि 4 ठाउँमा लिड देखिन्छ रहेछ होइन।
माटोले हो। अब त माटोले हो।
अब एकदेखि उता भन्न खोज्नुभएको,
अब 3 र 2 छोडिदिनु, त्यहाँदेखि सुरु हुन्छ हाम्रो। अनि त्यतिखेर के हुन्छ त, त्यतिखेर देख्नुहुन्छ, सुन्नु पाउनुहुन्छ।
चारदेखि चाहिँ एकदम अग्रता लिँदै जाने रहेछ।
एकदम आनन्द लिने हो, छाती खुल्लाएर सुन्ने हो, कान पनि ठुलो पारेर यस्तो गरेर सुन्ने हो।
3 र 4ले हामी त्यो खाल्टोलाई मलाई चाहिँ मिट गर्छ जस्तो लाग्छ। मिट नगरे पनि 5को आधा अवधिले मिट गर्छ क्या, त्यही 5देखि हामी अगाडि बढ्छौँ भन्ने लाग्छ।
धरान 5देखि अगाडि भन्नुभएको सर
धरान 5देखि हामी बिस्तारै अगाडि बढ्छौँ होला
भन्ने लागेको।
लागेको।
जस्तो अब अरू वडा धरानका अधिकांश अरू वडामा के छ सर? अब 5मा त्यो भयो, 6मा के छ, 7मा के छ?
6को विषयमा त्यति जानकार छैन। 7मा पनि 8देखि 8मा राम्रो छ, अनि 10, 11, अनि तपाईँको 13, 14मा अलि हाम्रो कम छ, 200-300 आउला मत। अनि 15मा राम्रो छ होइन। त्यस्तै गरी अनि 16मा 50 आउला, अनि त्यसबाट 17, 18, 19मा पनि राम्रो छ। अनि 20 त अब अरू पार्टीले चाहिँ हामीलाई सुम्पिसकेको अवस्था हो। त्यसो हुँदाखेरि 20मा हामी 99% हामीले पाएको छौँ भन्ने लाग्छ। अनि त्यस पछाडि मैले बरा क्षेत्रको चाहिँ अघि दुई चारजना मान्छेसँग भेटेँ, उहाँहरूले राम्रो छ भन्नुभएको छ। त्यो अनुसार मतदाता श्रमदाताले मत हालेको छ भने हामी धेरै ठुलो मतान्तरले होइन, थोरै मतान्तरले हामी जित्छौँ भन्ने लाग्छ।
जस्तो बरा क्षेत्रमा पुगेपछि र यता रामधुनी कटिसकेपछि अलिकति अवस्था फरक छ भन्छन्, के छ सर?
होइन, यस्तो छ, त्यहाँ चाहिँ स्थिर र यसैको मत भन्ने हुँदैन। त्यो 5वटा बरा क्षेत्र र रामधुनीको 2टा वार्डमा चाहिँ त्यस्तो अलिक अस्थिर स्थिर खालको कङ्क्रिट मत छैन। त्यो भएको हुनाले ती 17-18 हजार झरेको मत चाहिँ 4-5 दलले 4-5 हजार 4-5 हजारको रूपमा बराबरी प्राप्त गर्यो भने धरानले त्यसै जित्छ क्या माटोबाट, त्यसो लाग्छ मलाई।
हो, जस्तो अहिले समग्र एउटा रास्वपाको अहिले लहर जुन देशभरि देखिरहेछ, यसलाई कसरी बुझ्नु भएको छ सर?
हो, यो त अब अनएक्सपेक्टेड हो मलाई लागेको। 111 स्थान कतिमा अग्रता छ अहिले होइन।
छ।
त्यो हुनु भनेको चाहिँ नेपाली काङ्ग्रेस, एमाले अनि पूर्व माओवादी, अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई एउटा ठुलो झापट पनि हो र जनताले परिवर्तन चाहेको छ, नेतृत्व पनि परिवर्तन चाहेको छ भन्ने यो अभिमतले देखाउँछ। त्यसो गर्दाखेरि अब सम्भवतः रास्वपाले सरकार बनाउने कुरामा सिनारियो देखिँदै आइरहेछ होइन। त्यसो हुँदाखेरि अब यो चाहिँ अनएक्सपेक्टेड हो भन्ने लाग्छ मलाई होइन।
अब समानुपातिकमा पनि लिड गरिराखेको अवस्था छ,
अब लिड त गरिहाल्छ नि, 111 स्थानमा जित्दै गर्दा, विजय गर्दै गर्दा समानुपातिक पार्टीमा मत त त्यतै गइहाल्छ नि तपाईँको होइन। त्यसो हुनाले अब नेपालको ठुलो दल हुनुमा रास्वपालाई कसरी रोक्न नसक्ने भयो, हामी राष्ट्रिय पार्टी हुने कुरामा कसैले हामीलाई छेक्न सक्दैन भन्ने कुरा
त्यो सिनारी देख्नुभयो।
हो, देखिन्छ त्यस्तो कुरा।
जस्तो यो इलाममा भयो, पाँच थरमा भयो, यता धनकुटा भयो, यता भोजपुरतिर भयो, अलिकति लिड गरिराखेको अवस्था पनि छ होइन?
हले खोटाङ, भोजपुर अनि यता इलाम अनि त्यहाँदेखि यता माथि पाँचथरतिर अनि यता मोरङ 3 कि 2 कता हो, त्यता पनि लिड, 4तिर कता हो, त्यता पनि लिड गरेको
पाँच थर पनि देखियो, चारतिर भन्ने कुरा।
मोरङ 3, मोरङ
अवस्था मोरङ 3तिर होला। त्यसो गर्दाखेरि हाम्रो पनि सिट दुई चारवटा सिटहरू आउँछन् र पार्टीमा मत त अलिक अरू दलभन्दा अलिक धेरै आउँछ कि भन्ने, धनकुटाले त अब विजय हासिल गर्यो भन्दा पनि हुन्छ भन्ने खालको सामाजिक सञ्जाल देखिन्छ।
धनकुटाले पनि अहिले
तर त्यो सामाजिक सञ्जालको कुरा पनि सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ होइन।
अहिले नै
त्यो खालको अहिले भन्न चाहिँ सकिँदैन। तर जे होस् अब माटोलाई माया गरिदिनु भएको छ। सम्पूर्ण समर्थक श्रमदाताहरूलाई अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ। यो 1.5-2 महिनाको एउटा पार्टी होइन, 1.5-2 महिना पार्टीमा एउटा कन्दनी त लाउनु नजान्ने, कन्दनी बाँधिनु पर्ने अवस्थामा अहिले देश हाँक्छु भनेर, देशको प्रधानमन्त्री बन्छु भनेर महत्त्वाकांक्षाका साथ हाम्रो श्रमशक्ति पार्टीको अध्यक्ष मेयर हर्क साम्पाङ लागिरहनु भएको छ।
हो त।
त्यो कुरामा मलाई लाग्छ हामी अगाडि बढ्छौँ भन्ने लाग्छ, खुसी लाग्छ मलाई त्यो कुरामा।
इलाम 2मा पनि माटो नै अगाडि छ अरे।
हामी जहाँ जहाँ श्रमदाताहरूको चाहिँ क्यान्डिडेटहरू अगाडि छन् त्यहाँ सम्पूर्णलाई हामी शुभकामना पनि दिन्छौँ विजयको। अनि त्यस्तै गरी जसले सेकेन्ड पोजिसन लिड गरिरहेछ उहाँहरू प्रथम हुने कुरामा उहाँहरूको प्रयास रहन्छ भन्ने कुरामा हामी भन्छौँ। किनभने हामीसँग प्रशस्त टाइम पनि थिएन, प्रचार गर्न पनि टाइम थिएन, सबै ठाउँमा मेयर साहब पुग्नु पनि सक्नु भएन होइन। नहुँदा नहुँदै पनि एउटा मेयर साहबको फोटो, मेयर साहबको एजेन्डा, मेयर साहबको भिजन, मेयर साहबको कुरालाई राखेर उहाँहरूले जुन खालको एउटा भोटर्सहरूलाई, एउटा श्रमदाताहरूलाई अगाडि बढाएर अहिले के अरे चुनावमा होमिए, त्यो होमिरहँदाखेरि सबैले 100% दिनुभएको छ र सबैको जित हुन्छ भन्ने लाग्छ मलाई। यो पटक चाहिँ नेताले जित्ने भन्दा पनि देश र राष्ट्रले जित्ने, जनताले जित्ने कुरामा अहम कुरा हो। त्यसो हुनाले गर्दा खुसी लाग्छ
भनेपछि हर्क साम्पाङको फोटोको कारणले पनि अरू जिल्लामा जितेको भन्ने तपाईँको आकलन छ।
हो नि। अब यो सुन, महावीर पुनको सापडे ल्याउँ न, पैसा पनि दिने, भोट पनि दिने होइन, त्यस्तो त सौभाग्यको कुरा हो नि। अब मान्छे स्वयं जाँदा त तेलको, गाडीको, खानाको व्यवस्थापन गरेर यति बजे आउन भनेर भनेर मान्छे भेला पार्दा भेला हुँदैन। त्यहाँ चाहिँ मेयर साहब एउटा जाँदा अथवा मेयर साहब नपुग्दा पनि फोटो राखेर जय श्रमदान, जय श्रमदाता भनेर चाहिँ सङ्गठन विस्तार हुन्छ भने त्योभन्दा ठुलो कुरो के खोज्नु हामीले, होइन र? नामै काफी छ, उहाँको फोटै काफी छ भने अरू दलहरू र श्रमशक्ति पार्टीको फरक विशेषता नै यही हो क्या। त्यसो हुनाले गर्दाखेरि पैसा पनि दिँदैछ, भोट पनि दिँदैछ, सम्पूर्ण कुरा दिँदैछ। यहाँ अलिक इच्छा आएको अनुसारको चाहिँ रिजल्ट आएन भने रुन पनि थाल्ने भइरहेछ भनेपछि भावनात्मक रूपले जोडिरहेको अवस्था हो होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले गर्व गर्नुपर्छ। अब सच्चा कम्युनिस्ट पार्टीमा हामी आबद्ध भएको छौँ भन्ने जस्तो पनि लाग्छ मलाई क्या, सर्वहाराको लागि भनेर जोडिएको छौँ भन्ने जस्तो पनि लाग्छ। यहाँ त कम्युनिस्टको खोलो अनि त्यहाँदेखि अपार सम्पत्ति कमाउने, ऐसराको जिन्दगी बिताउने जस्तो कुराहरू देखियो नि त यहाँ होइन। अनि यहाँ चाहिँ अब संसदीय पार्टीमा चाहिँ त्यो चाहिँ होइन, अब चाहिँ सर्वहारा व्यक्तिको लागि चाहिँ काम गर्ने, लड्ने नेताको पछि हामी लागेको छौँ भनेर गर्व पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हवस्।
हस्, धन्यवाद, धन्यवाद।
ठाउँ 4-5 ठाउँमा गर्ने भने त छिटो हुन्थ्यो नि त।
नबाल्नु न उतापट्टि,
अब अलिकति ब्याकग्राउन्ड भइरहेको छ, यस्तो बजार लागिरहेछ होइन।
फ्ल्यास अफ गर्नु न।
अब एउटा वडाकै भर्खर चाहिँ सिद्धिँदै रहेछ, त्यो पनि सानो सानो वडाको, ठुल्ठुलो वडाको त कता हो कता हो।
के भयो? अब थप्ने कुरा भयो?
एउटा थप्ने भन्ने कुरा चाहिँ अहिले त्यहाँ मैले भनेको छु, हुन्छ भन्ने।
यो मत परिणाम हेर्दा कस्तो के छ, के मत परिणामको विषयमा अलिक भनिदिनु त।
हजुर, मत परिणामको बारेमा त अब के अरे गनिसकेर भन्ने होला।
अहिले प्रारम्भिक हुन्छ नि, अहिले गणना कस्तो छ?
प्रारम्भिक त तपाईँहरूले सुनिराख्नै भएको छ त, प्रारम्भिक सुनिराख्नु भएको छ।
होइन, तपाईँहरूलाई दलहरूलाई कतिको चित्त बुझ्ने तरिकाले भएको छ भनौँ न।
यस्तो छ, अब चित्त बुझ्ने नबुझ्ने भन्ने त हामी को हो र, जनताले जसलाई भोट दिन्छ उसले जित्ने हो होइन। त्यसले गर्दाखेरि अब अहिले प्रारम्भिक उसमा चरणमा भन्नु अब के अरे यसै भन्न सकिँदैन। अब मैले अघि फोन गरेर सोधेको 88,372 मत झर्याएर छ, त्यसमा त्यही 1000-1500 मत गन्दाखेरि अहिले नै यही भइहाल्छ भनेर चाहिँ नि हामीले भन्न सक्ने स्थिति नै छैन। जे होस्, हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ, त्योभन्दा फाल्टो 27औँजना चाहिँ आइपुग्दैन जित्नलाई। हजुर,
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ। धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले श्रमशक्ति पार्टीका अध्यक्षज्यूलाई अलिकति त्रास परेको छ कि छैन?
त्यो यस्तो छैन, म कहाँ के को त्रास लिन्छु बित्थामा। मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको हो कुरा बुझ्नु भएन, ट्याक्कसँगको हो। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ, मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झर्या छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन। अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि, do not celebrate too early भन्छ।
एन्ड do not panic पनि भन्छ कि होइन, आत्तिहाल्नुपर्ने रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको चाहिँ नि बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ को कता के छ भनेर।
श्रम संस्कृति पार्टीले तपाईँले जित्नुभयो भने त श्रमदान अभियान व्यापक रूपमा फैलाउँछु भनि नै रहनु भएको छ।
हो हो
अब यदि बाइचान्स कुनै कदम कदाचित हार्नुभयो भने दार्चुलामा तपाईँले एउटा पुल बनाउँछु भनेर भन्नुभएको छ, के हुन्छ?
यस्तो छ, हार्ने भन्ने जित्ने भन्ने कुरा अब यो के अरे लास्टसम्म पर्खौँ, त्यसपछि भनौँ।
हजुर,
अब तपाईँको चाहिँ चुनावको बेला प्रचार प्रसारमा त जो पनि जित्छु भनेको छ नि होइन, जो पनि जित्छु हार्छु भनेर त को लड्या हुन्छ र, त्यो स्पिरिटबाट हामीले बोलेको थियो। अब तर जित्ने हार्ने भन्ने कुरा चाहिँ त्यो बाकसमा आइसकेको छ होइन, जनताले जे भनेको छ त्यही कुरा मान्ने हामीले त होइन। जनताले जिताइदिएको छ भने त्यो अनुसार होइन तपाईँको चाहिँ सदनमा गइन्छ, काम गरिन्छ। अब जनताले भनौँ न अब फरक खालको निर्णय गर्नु भएको छ भने त्यसलाई पनि फेरि नस्वीकारी तपाईँको चाहिँ नि धर छैन। हामी त तपाईँको पब्लिकभन्दा ठुलो त केही पनि हुँदैन होइन। यहाँ झगडा गरेर हल्ला गरेर धाँधली गरेर कोही फर्स्ट आउने होइन, मतदानबाट फर्स्ट आउने हो। त्यसले गर्दाखेरि त्यो कुराले लोकतन्त्रलाई सम्मान गर्छु म। र अब श्रमको कुरा भन्ने त अब श्रम संस्कृति भनेकै श्रम हो। हामी यो तपाईँको छैन के अरे सत्तामा हुँदा पनि सत्तामा नहुँदाखेरि पनि हाम्रो श्रमको तपाईँको चाहिँ अभियान हाम्रो अगाडि बढ्छ नै। अझै राम्रो अब तपाईँको चाहिँ कुराहरू पनि हुन्छ। अब धरानकैदेखि लिएर हरेक कुराहरूमा हामी अब सम्पूर्ण पार्टी परिचालन गर्छु म देशैभरि। र जहाँ ढिलासुस्ती भएको छ, जहाँ अनियमितता भएको छ, यो कुरामा चाहिँ हामी व्यापक रूपमा लाग्छौँ। त्यस पछाडि श्रम संस्कृति भनेको चुनावको लागि मात्रै आएको हो या के हो भन्ने कुरा देखा परिहाल्छ। त्यो चिज हो। हामीलाई सत्तामै बस्नु पर्दैन परिवर्तन ल्याउनलाई।
तर
हामी अब सडक भन्दाखेरि फरक के अरे जान्छ होला मिनिङ होइन।
जुन प्रकारको एउटा स्पिरिट, जुन एउटा स्पिरिट, जोस जागर छ, उत्साह छ, त्यो त पक्कै पनि घट्छ होला नि त।
आन्दोलन त हामी गर्दैनौँ, तर जागरण एउटा ठुलो ल्याउँछ। हो, त्यो त हामी गर्छौँ। मैले घोषणा गरिसकेको छु, त्यसको
त्यो त घट्छ होला नि
दार्चुलाको पुल चाहिँ पहिला
लागि त भन्नु
त, जुन स्पिरिट, जोस, जागर,
बन्छ सर।
होइन।
उमङ्ग छ नि,
घट्दैन, किन घट्छ? के को लागि कसरी घट्छ भने चाहिँ कस्तो,
जस्तो पराजित भएपछि श्रम संस्कृति पार्टी
को पराजित भएपछि त्यो त हेर्न बाँकी छ भन्दैछु त। पहिला मतगणना बनाउनुहोस्। अब जनताको निर्णयभन्दा हामी ठुलो त कहाँ हुन्छौँ त?
त्यो चाहिँ
जनताले जे निर्णय गरेको छ त्यही निर्णयलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अब जनताले होइन अब धेरै कुराहरू छन् नि त होइन। भोलि यो देशै नराख्ने भन्ने निर्णय गरे पनि मैले मान्नै पर्छ होला। म एक्लैले जबरजस्ती पक्रिराखेर त हुँदैन होला, तर मेरो भागको चाहिँ म खोज्छु होला।
ठिक छ, त्यो स्पिरिट चाहिँ नघटोस् भन्ने चाहना छ
झापा खास्ता चाहिँ कसरी हेरिराख्नु भएको छ?
स्पिरिट त घट्दैन मेरो। हेर्नुहोस्, अब तपाईँले देख्नुहुन्छ नि, मैले अघि के भने भन्दाखेरि अब हामी जहाँ जहाँ ढिलासुस्ती हुन्छ, जहाँ जहाँ विकास भएको छैन, अझ आक्रामक शैलीबाट श्रम संस्कृति अगाडि बढ्छ।
भनेपछि काम गरेर देखाउनुहुन्छ, काम गरेर देखाउनुहुन्छ
हामी सत्तालाई त हायल कायल बनाउँछौँ, सत्तालाई हालकायल बनाउँछौँ। सदनमा पुगे पनि हालकायल बनाउँछौँ, नपुगे पनि हालकायल बनाउँछौँ। त्यो खालको जागरण र त्यो खालको काम गर्ने अब मैले चाहिँ प्लान बनाइरहेको छु है।
तपाईँले
के कुरा छ, खबरदारी यति धेरै हुन्छ हाम्रो, ढिला सुस्तीदेखि लिएर हरेक कुरा। सत्तालाई हालकायल बनाउने भनेपछि सकिगयो नि।
भनेपछि नेभर गिभ अप हो कि हो?
हो, म सत्तामा पुगेँ भने डरलाग्दो काम गर्ने विचार होइन, स्पिडमा डरलाग्दो भन्दा फेरि अरू सेन्स नजाओस्।
तीव्र गतिमा, अझै तीव्र गतिमा।
नहुँदाखेरि पनि श्रम संस्कृतिले पूर्वदेखि पश्चिमसम्म नेपाल सरकारलाई हालकाल बनाउँछ।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
हामी त्यहाँसम्म पुग्छौँ। अब चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त? भोलि रोहित कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि। तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको मतले उहाँलाई के गर्नुहुन्छ? अहिलेसम्म त अग्रता निकै राम्रै देख्छु त्यहाँ होइन, केपी ओलीको भन्दा पनि राम्रै देख्दैछु।
अब अहिलेसम्मको हुन त यो प्रारम्भिक रुझान हो होइन, तथापि अब देशव्यापी रूपमा हेर्दाखेरि रास्वपा नै अगाडि छ, अग्रता छ।
त्यस्तो देखिरहेको छु।
अब श्रम संस्कृति पार्टीको पनि केही स्थानहरूमा केही क्षेत्रमा छ, तर एकदम न्यून छ।
हाम्रो छ, अगाडि छ, अगाडि छ, अगाडि छ।
यसले तपाईँलाई कतिको
अब हाम्रोमा पनि आउँछ यहाँ, अब हाम्रोमा पनि आउँछ।
यो कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी स्वात्तै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो। पहिला एक दुई दिनमा त मेरो बिजोग अवस्था आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन,
1 देखि 4सम्म चाहिँ किन मत घटेको? श्रम संस्कृति पार्टीको 1 देखि 5सम्म, 1 देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु। पब्लिकले यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसैले त गर्ने हो होइन। पब्लिकले मलाई भोट अब को त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता सायद उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ कता कता। त्यो छ है। केही छ अरू?
यति होला।
निमा सरको केही हुनसक्छ?
मैले त दार्चुलाकै कुरालाई उठान गरेको त्यही कुरो हो।
ल गर्नु न। त्यहाँ त हामी पुल बनाउँछौँ, मैले एनाउन्स गरिसकेँ, मैले
दार्चुलाको
ल पूर्ण नमस्कार।
बोलेपछि सक्यो।
ल सुनौ है भाइ।
अहिलेसम्मको मत परिणामको जोडेर प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई
तपाईँ पनि यहीँ हुनुहुन्छ, एकचोटि छुरेर आइदिनु होला।
ल दर्शक अहिले चाहिँ मेयर हर्क साम्पाङज्यूले सबै जानकारी दिइसक्नु भएको छ नि, यहाँ रिजल्ट आउँदैछ अहिलेसम्मको, हामी सुनौँ है पहिला।
म अहिलेसम्मको मत परिणाम भन्दैछु, ध्यान दिनुहोला। यसमा सूर्यको अहिलेसम्म 61 मत प्राप्त भएको छ भने रूपको 233, 5 कुने ताराको 92, घन्टीको 1015,
वाउ, ल।
हलोको 162, मादलको 4, ढाका टोपी 1, अन्जुलीमा रहेको माटो 303, बलिरहेको चिम 5, कैँची 1, त्रिभुज 1, आँप 2 गरेर अहिलेसम्म 1880 सदर मत रहेको छ भने 81 मत बदर जम्मा 1961 मत गरिसकेको अवस्था छ। धन्यवाद।
सन्तोष लिम्बू सर हुनुहुन्छ। अहिले यो मत परिणामलाई अहिले कसरी लिइराख्नु भएको छ सर अहिले?
यो लोकतन्त्रमा अहिले चाहिँ देशैव्यापी रूपमा ताराको लहर चढेको छ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलेको छ। त्यसो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि एउटा लिड गरेको अवस्था छ। त्यस पछाडि अरू चाहिँ काङ्ग्रेस, चाहिँ एमाले, चाहिँ नेपाली कम्युनिस्ट पार्टी लगायतकोले चाहिँ पछ्याइरहेको अवस्था छ। अब मैले भनिहालेँ, हाम्रो पार्टीको हिसाबबाट हामीले कुरा गर्ने हो भनेदेखि हामीले अलिकति हाम्रो मन खिन्न भएको छ रिजल्टले चाहिँ, होइन? तर लोकतन्त्रमा अब खिन्न भएर पनि त हुँदैन। जनताले जसलाई मत दियो उसलाई चाहिँ खादा र माला लगाएर चाहिँ सबैले चाहिँ स्वीकार्नु पऱ्यो 5 वर्षको लागि। अब चाहिँ जनताले तारालाई चाहिँ छानेनन् भने 5 वर्ष हामी अब प्रतिपक्षमा बसेर यो देशको जसले यो चाहिँ सत्ता सञ्चालन गर्छ उनीहरूलाई खबरदारी गर्दै बस्छौँ हामी। तर अहिले एक नम्बरमा यहाँ धरानको सन्दर्भमा चाहिँ यो मैले राष्ट्रिय लेभलको कुरा गरिरहेको छु, जसमा चाहिँ हामी चाहिँ प्रतिपक्षमा भएर रहने भन्ने कुरा चाहिँ मोटामोटी त्यो सङ्केत देखिन्छ। अब धरानको सन्दर्भमा चाहिँ अब अहिले केही भन्न सकिँदैन, किनभने यो चाहिँ भर्खरै चाहिँ एक नम्बरको त काउन्ट भइसकेको छ, अझै 26वटा वडा बाँकी छ। त्यसो भएको कारणले हामी निराश हुन जरुरत छैन, पासा पल्टिन सक्छ है, रिजल्ट फेरि हाम्रो पक्षमा आउन सक्छ। त्यसो भएको कारणले यस धरान एकको सन्दर्भमा, धरानको सन्दर्भमा, सुनसरी एकको सन्दर्भमा चाहिँ म आशावादी छु कृषकहरू।
भनेपछि अब यता अरू अरू वडातिर गएपछि अलिक मत बढ्छ भन्न खोज्नु,
होइन, यो अप्ठ्यारो परेको बेला सबैले फेरि चाहिँ
अरू अरू वडातिर गएपछि अलिक मत बढ्छ भन्ने रहेछ।
तेर्स्याउनु भयो त हो नि।
प्रश्न वक्ता
अरू के भन्नुभयो?
अरू वडामा गएपछि यता ताराको मत बढ्ने रहेछ भन्ने।
ताराको मत बढ्न सक्छ। अब त्यसमा हाम्रो कुन्दन दाइ यहाँ आइपुग्नु भयो, माटोको मत पनि बढ्न सक्छ, होइन?
हजुर,
तारा र हामी त यतिकै हो नि त,
कुन्दन दाइ आइसकेपछि त्यही त बोल्नुपर्छ मैले क्या फेरि।
बोल्नु पर्छ।
यतिकै ऊ आयो, उहाँहरूले बल तागत आइहाल्छ क्या।
तारा र माटोलाई चाहिँ भिडन्त हुन्छ भन्यो, दुइटालाई झ्याप्प घन्टीले। अनि त्यसो भएको कारणले अब घन्टीले चाहिँ बजारी एरियामा एक नम्बर एरियामा यसरी चाहिँ लिड गरेको अवस्था छ। हेरौँ हाम्रो तर्फबाट चाहिँ ताराको तर्फबाट चाहिँ यो त्यही तरिकाले रफ्तारमा अगाडि नबढ्ला। अब माटोको साथीहरूले पनि त्यसो भन्ला।
अब तारा आउँछ
तारा होइन, हामीलाई सान्त्वना दिनुभयो तपाईँले, ठिक छ, त्यो पनि राम्रो कुरा हो।
होइन, फेरि त्यसो भए पनि हामी एक होइन, सान्त्वना भन्छ।
एक हो हामी। ल ल ल ल, यस्तो छ।
ल अब भनेपछि के छ सर अहिले अब देशभरि रास्वपाको लहर, पहिले 2015 सालमा पनि काङ्ग्रेसलाई यसरी नै
2015 सालमा काङ्ग्रेसको लहर थियो, 2064 सालमा चाहिँ तत्कालीन नेकपा माओवादीको लहर थियो।
हजुर।
त्यस्तै लहर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको देशैव्यापी रूपमा आएको छ। यसलाई स्वाभाविक रूपमा राख्नुपर्छ। अब हेरौँ न, साथ चाहिँ पुराना चाहिँ नेता भनिएका साथीहरू हुन त पुराना त होइनन्, विचार र चाहिँ कार्यक्रमको हिसाबबाट त नेपाली कम्युनिस्ट पार्टीले यो देशको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एजेन्डा नै नेपाली कम्युनिस्ट पार्टीको एजेन्डा छ। नेतृत्वकै हिसाबबाट अब हामीले हाम्रो पार्टीका नेतृत्वलाई चाहिँ बढाइ चढाइ गरेर होइन, हाम्रो चाहिँ परिपक्व नेतृत्व भन्ने कुरा भन्दा पनि यो देशको चाहिँ अहिलेसम्मको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति प्रक्रियामा पनि अहिले लिड गरिरहेका छन् र चाहिँ 52 सालदेखि जुन जनयुद्ध लिड गरेको परिस्थितिबाट चाहिँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ के देखिन्छ भन्दा अहिले परिपक्व नेतृत्व चाहिँ अब पुराना पार्टी भनिएका भने नयाँ साथीहरूले भनेका चाहिँ अब काङ्ग्रेस, एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व र कार्यक्रमको हिसाबबाट पनि पुरानो पार्टीहरूको जतिको पनि नयाँ पार्टीहरूको नदेख्दाखेरि तर पनि लिडरसिपले त काम गरेन नि त भने जस्तो चाहिँ जनताको लागि काम गरेन, रोजगारको लागि, शिक्षा, स्वास्थ्य चाहिँ हरेक क्षेत्रमा चाहिँ काम नगरेको कारणले गर्दाखेरि अहिले अब बिहान मैले बाबुराम भट्टराईको एउटा इन्टरभ्यू हेर्दै थिएँ, अहिले जनताले मौन चाहिँ विद्रोह गरौँ, साइलेन्ट मुभमेन्ट भन्छ यसलाई, साइलेन्ट एजिटेसन गरेको अवस्था छ।
विद्रोह भयो।
त्यसले गर्दाखेरि शेखरजी अब तपाईँलाई भन्नै पर्दाखेरि अब हामी एउटा नागरिक भएको कारणले जसले पनि जितोस् लोकतन्त्रमा तर जनताको लागि काम गरोस् भन्ने हामी शुभेच्छा राख्छौँ। तर अब पार्टीगत चाहिँ एउटा लाइनको हिसाबबाट चाहिँ नेपाली कम्युनिस्ट पार्टीले यो देशको चाहिँ बागडोर सम्हालेर जनताले म्यान्डेट दिनु पर्थ्यो, किनकि उसकै एजेन्डा थियो, उसकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको नेपाली कम्युनिस्ट पार्टीको यो चाहिँ एजेन्डा हो भन्ने हिसाबबाट मैले तपाईँको मिडिया मार्फत राखेँ।
के छ त अब स्थिर सरकार पनि त थिएन नि पहिले, यो भन्दाखेरि त हामीले होइन, अब यो हिसाबले भन्दाखेरि त मान्नै पर्छ।
हो,
अस्थिरै सरकार थियो, घरि एक वर्षमा अर्कोको प्रधानमन्त्रीत्वमा सरकार बन्ने यस्तै चलिरहेको थियो र अहिले जनताले एक किसिम डिसिजन गरेको अवस्था छ।
यो कुरा तपाईँले सही कुरा प्रश्न उठाउनुभयो, किनभने चाहिँ राजनीतिक चाहिँ स्थायित्वको सन्दर्भमा पनि अब 5 वर्ष एउटै पार्टीलाई अब चाहिँ अहिले देखेको लहर अनुसार चाहिँ कुनै अमुक पार्टीलाई चाहिँ दिएर चाहिँ अहिले सरकारलाई 5 वर्ष चाहिँ जनताको सेवा चाहिँ सुविधाको लागि हरेक क्षेत्रमा चाहिँ विकासको निर्माणको क्षेत्रमा, सुशासनको क्षेत्रमा, सामाजिक न्याय स्थापना गर्ने क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ एउटै पार्टीलाई दिँदाखेरि कम्युनिस्ट पार्टी त्यतिखेर एमाले र नेकपा माओवादी मिलेको अवस्थामा नेकपा भएको थियो, 2/3 प्राप्त गरेको थियो, त्यतिखेर उनीहरू चुकेका थिए। अब एकपल्ट यो नयाँ पार्टी रास्वपाको नेतृत्व गरेको पार्टीलाई दिनुपर्छ भनेर जनताहरू चाहिँ त्यतातिर एकोरिएको जस्तो देखिन्छ क्या यथार्थ कुरो चाहिँ।
कडा टिप्पणी गर्दै आउनुभएको अहिले के छ सर? उहाँको पूर्वमा राम्रै माहौल छ भन्छन् यो कोशी प्रदेशभरि।
होइन, उहाँको अहिले कोशी प्रदेशभरि 4 ठाउँमा लिड देखिन्छ रहेछ होइन, जस्तै 5 थर, अब चाहिँ भोजपुर, त्यस्तै गरी 2 ठाउँमा गर्नुभएको रहेछ होइन।
हजुर,
उहाँलाई मैले त्यस्तो टिका टिप्पणी गर्ने भन्दा पनि तपाईँले प्रश्न सोध्नु खोजेको, तपाईँले तेर्स्याउनु खोजेको चाहिँ के हो भने उहाँ चाहिँ प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने कुराबाट मैले कुरा गरेँ हो। किनभने कम्तीमा बहुमत प्राप्त गर्नुपर्छ, बहुमत प्राप्त गर्दा 138 मत जति प्राप्त हुनु पर्नुपर्छ 275मा होइन। त्यसो गर्दाखेरि उहाँको धेरैमा धेरै आयो भने 7-8वटा आउला, दसैँवटा आउला, अनि दसैँवटा आउनेको चाहिँ प्रधानमन्त्री हुन सक्ने सम्भावना हुँदैन। मैले त्यसलाई स्वाभाविक रूपमा भनेको, तपाईँले फेरि तिखो टिप्पणी, कडा टिप्पणी भन्नुहुन्छ तपाईँले।
होइन पहिलेदेखि नै यस्तो हुन्छ उस्तो हुन्छ भन्दै आउनुभएको सामाजिक सञ्जालमा हुनाले अब मिडियातिर पनि त्यो भनेको हुनाले मैले त्यो सोधेको।
होइन, त्यो चाहिँ कडा टिप्पणी तिखो टिप्पणी भन्नुहुन्छ, मैले यथार्थ ओकलेको त्यो चाहिँ तथ्य अनुसार उहाँले चाहिँ एकजना शक्तिको रूपमा उदाउने चाहिँ छाँटकाँट देखियो, त्यो चाहिँ हो। त्यसो हो भन्दैमा फेरि मैले त प्रत्यक्षमा उहाँको संसदै आउँदैन, म त्यो संसद नआउने भएपछि हेरेर राख्नुहोस्, उहाँ संसद बन्नुहुन्न, म संसद बन्नुभयो भने राजनीति त्यागिदिन्छु भनेर सन्यास लिन्छु भनेको चाहिँ होइन। उहाँ प्रधानमन्त्री बन्नु सक्ने छाँटकाँट देखिन्न, त्यो परिस्थिति देखिन्न। त्यसो भएको कारणले उहाँलाई प्रधानमन्त्री बन्छु भन्छु, उहाँले अहिले धेरै बोल्नुभयो भन्ने कुराबाट मैले बोलेको।
ल हवस् सन्तोष सर, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हवस्।